फाइनल्ली साथी हो, आज चाहिँ मैले बेलुका बेलुका भिडियो स्टार्ट गरेको छु। ल त अब मेरो भिडियो स्टार्ट भइसकेको छ। आज चाहिँ के हो भने साथी हो, अब घरमा पाहुना आइरहेछ। हाम्रो दिदी दाई उता सिक्किमदेखि आउनु भएको छ। अब घरमा पाहुना आएपछि त कुखुरा त काट्नै पर्ने हुन्छ। अनि कुखुरा मलाई पनि खानु चाहिँ मन लागिरहेको थियो। अब अल्छी चाहिँ अलि, अस्ति नै खानु त मन लागिरहेको थियो, अलिकति अल्छी चाहिँ लागिरहेको थियो। अब के कस्तो हुन्छ, हामी कुखुरा सुखुरा काटेर पाहुनासँग खानेवाला छौँ। त्यही भिडियो तपाईँहरूलाई म देखाउनेवाला छु, हेर्दै गर्नु होला है साथी। कहाँनिर छ कुखुरा चाहिँ? अब यहाँनिर कुखुरा त त्यहाँ छ। यो कुन चाहिँ काट्ने त?
उ त्यो चाहिँ रातो चाहिँ।
रातो?
अलिक उयो छ नि। भाले भाले भाले।
अब चाहिँ यसलाई नै हामी व्यवस्था गर्नेवाला छौँ। व्यवस्था गर्नेवाला छौँ। आगो चाहिँ कहाँ फुक्नु हो? हँ? ल, यसको त्यो चाहिँ आज खानेवाला छौँ। हँ? अब फुक्नु पऱ्यो नि, लाइटर कहाँ छ? लाइटर चाहिँ पोथी हौ, पोथी। पोथी चाहिँ हामी काटेर खानेवाला छौँ मजाले। यसलाई सुप बनाएर। सुत, सुत, सुत।
के देखिन्छ? कस्तो लाग्दैछ बुढो?
एकदम गर्मी भइरहेछ।
गर्मी भइरहेछ?
गर्मी पनि
नाना, उयो पङ्खा चलाइदिनु त यता।
उता नानाहरूलाई पनि
यो चाहिँ हाम्रो पाहुना हो।
नानासँग पनि सोध।
नानाको आज काम राम्रो भएन होइन, भयो भयो छोडिदिनु। सिरियसै बिरामी जस्तो देखिन्छ, गिलो भात दिँदैछु उसलाई चाहिँ। होइन बुढो, अब चाहिँ हामी जे होस् कुखुरा काटेर रमाइलो गर्दैछौँ। आज चाहिँ हामी कुखुरा, पोथी कुखुरा काट्यौँ होइन।
पोथी
यो अन्डा पार्न नै आँटेको थियो होला, त्यही पनि अब फुल्दै गरेको काट्यौँ हामीले।
फुल्दै गरेको पोथी।
किनभने
नानालाई सोध न एक दुई शब्द, के के कस्तो लागिरहेछ खाइको।
नाना कस्तो लाग्दैछ?
अलि छेउमै गएर।
मलाई देखेर कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
हँ? मलाई देखेर कस्तो लागिरहेछ?
हामीले आज कुखुरा काट्यो खाने गर्नु।
तपाईँलाई देखेर कुखुरा काटेको होइन हौ। हामी चाहिँ अस्तिदेखि खाने खाने विचार थियो, तर ठिक्क आज चाहिँ जोक परेको क्या।
हामी खायो।
आज चाहिँ कस्तो लागिरहेछ त? मलाई भेटेर कति खुसी लागिरहेछ?
खुसी लाग्छ नि, आफ्नो बहिनी भेट्दा खुसी लाग्दैन?
धेरै खुसी लाग्छ।
मलाई खुसी लाग्छ आफ्नो आमा बाउ भेट्दा।
अनि बुढो दिदीलाई देखेर कस्तो लागिरहेछ हौ?
खुसी लागिरहेछ। त्यो फेन चाहिँ मारेर त्यो सिँ आवाज हुन्छ नि।
मार त नाना।
ल
एकदम खुसी छ होइन। आज चाहिँ हामी चाहिँ अब पाहुनाको नाम मात्रै हो। कुखुरा चाहिँ काटेर अस्ति खाने विचार थियो। मेरो बुढाले अस्ति काटेर खाउँ कि क्या हो भन्दै हुनुहुन्थ्यो, त्यही बेला पऱ्यो काटेर खायौँ न।
सुत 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 सुत।
आज चाहिँ पाहुनाको निहुँ हो, तर हामी पक्का खान्छौँ होइन बुढो? अनि खाने त हामी नै हो।
खाने त हामी नै हो।
अनि
हामी चाहिँ नखाने होला, कम्ती खाने, हाम्रै लागि त काटेको।
हेर्नु, अनि के हो त्यो पुरा पोस्ट छ त, मलाई रगत लाग्दैन।
अलिकति लाग्छ। अलि उता छेउमा गएर हेर न।
अनि आज कुखुरा काट्दा कस्तो लागिरहेछ? अब हच्चित मार्नुहुन्न, त्यही पनि काट्नु चाहिँ हुन्छ जे होस्। कस्तो लागिरहेछ त? राम्रो छ होला मेरो बुढोले। अनि ल बुढोले यसरी काट्दै हुनुहुन्छ हो। ए ठ्याक्कै टक टक टक, फेरि मासु कटाइ चाहिँ दामी छ मेरो बुढोको। टक टक छिनाउने अनि सानो सानो हुने, ठुलो हुन्थेन यो काटेर यो कराईमा अब ठुलो हुन्छ कि, किनभने यो अन्डा पार्दै गरेको हो नि त।
यो त कुखुरा ठुलो
अब धेरै छ पोथीहरू, त्यही भएर मलाई चाहिँ छिर्का लाग्यो सबै जिब्रिहाल्यो नि।
यो टाइगर ज्ञानी छ नि त।
लप गर्दिनँ, दिँदा मात्रै खान्छ यसले।
अन्त
यसरी राखिदिँदा पनि खाँदैन।
खाँदैन अब त्यतिकै, अहिले त्यहाँ त्यतिकै राख्ने भन्यो भने खाँदैन। जे होस् सिकाउनु भएको छ मजाले।
केही खाँदैन।
लात्तीले कुटी खान्छ, कुटाइ खाइहाल्छ अनि अब उसकै खुट्टा भाँच्ने गरी हानेर अनि अस्ति पनि केही खाँदैन। नाङ्लोमा यहाँ दिनभरि रुङ्ने हो, यहाँ सुकायो भने मासु सुकायो भने पनि दिनभरि रुँगेर बस्छ यसले। खाँदैन, कोही आउनु दिएन, कुनै कुखुरा पनि आउनु दिएन, कुखुरालाई पनि मार्छ होला सायद है रुङ्यो भने त।
पुरा खान्छ नि कुखुरा, भात दिनभरि खान्छ।
चस्मा लाएर पो त फेरि कति राम्ररी हेर्नु हेरिराख्नु छ। कस्तो लागेको छ मम्मी?
राम्रो लाग्छ।
के चाहिँ हेर्नुभएको त्यस्तो?
बाज्दैछ।
बाजेको हेर्नुहुन्छ? ल हो, यहाँ कुखुरा यहाँ एउटा यस्तरी बसेको छ हाम्रो कुखुरा।
ल फाइनली साथी मैले चाहिँ कुखुरा पोलपाल गरेर ट्याक ट्याक टुकटुक काटेर मेरो काम चाहिँ सकियो। अब चाहिँ भुट्ने काम चाहिँ मेरो गृहमन्त्रीले गर्छ। अनि फाइनल्ली हामी अब लोकल कुखुरा खानेवाला छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई मैले अपडेट दिइरहेको छु। अब चाहिँ हामी मजाले यसलाई के यसको रस खान्छौँ कि के गर्छौँ बुढी?
र भुट्छौँ अनि अलिकति रस खान्छौँ, अलिकति भुट्छौँ।
हो ल मजाले हामी यसको रस खाएर चाहिँ हो।
2 किलो जति यही छ नि।
ल फाइनल्ली हामीले चाहिँ यसरी यहाँनिर लोकल कुखुरा है, यो चाहिँ मजाले पोलेर अब यहाँनिर यो तेल पोखिन्छ है। अब यहाँ मसला मजाले पिस्दैछ। अब चाहिँ हामी छोडिदिउँ नाना त्यो। अब मजाले हामी भुटेर खानेवाला छौँ। हाम्रो नाना पनि आउनु भएको छ सिक्किमदेखि, नानाहरू पनि आउनु भएको छ। अनि हामी चाहिँ नानाहरू आएको मौका पारेर हामीले लोकल कुखुरा आज काटेर खाँदैछौँ। अब मजाले यसरी पोलेर चाहिँ मजाले खानेवाला छौँ। मजाले पिस्दैछ मसला चाहिँ, जति मजाले मसला पिस्यो उति मिठो हुन्छ अरे मासु चाहिँ। मसलामा चाहिँ ए मसलाले गर्छ अरे मासु मिठो हुनु चाहिँ, जति मजाले पिस्यो त्यति मिठो हुन्छ। ल
पनि आउँदैछ होइन?
एकदम अर्ग्यानिक तरिकाले हामी मजाले बाहिर त्यत्रो मैले चुलामा पोलेर मजालेसँगले गाउँघरमा जस्तै गरेको छु।
भन्नु पऱ्यो नि त।
यहाँ चाहिँ मेरो मन्त्रीले चाहिँ अचार यति ए अचार अरे मसला है, के के हाल्नुपर्छ यो लोकल कुखुरामा?
अदुवा, लसुन, अनि दालचिनी, त्यसपछि मरिच होइन, सबै हाल्नुपर्छ हौ यहाँ।
लु लु यता खरियो, लु यता यो हालिदिउँ न।
मरिच हाल्नुपर्छ। अब प्याज भुट्छु, रातो रातो हुन्छ होइन, प्याज हुन्छ।
ल हो यसरी प्याज हाल्नु पऱ्यो है। अनि
अब एकछिन यसलाई भुटेर रातो बनाउनु पर्छ होइन। अनि त्यसपछि अनि बेसार हाल्नुपर्छ यहाँ, त्यसपछि मासु हाल्नुपर्छ। अनि मासुलाई मजाले भुट्नुपर्छ। त्यसपछि पिसेको चिजहरू हाल्नुपर्छ,
ल यसरी लोकल कुखुरा चाहिँ यसरी बनाइन्छ।
नुन हाल्नुपर्छ।
के यो पहिले तिमीले लोकल कुखुरा पकाउनेमा के मेडलै पाएको हो कि क्या हो?
मेडलै चाहिँ नभनौँ, तर 50-60 जनालाई चाहिँ पकाएर खुवाउँदाखेरि मिठो छ भन्थ्यो।
ए हो, अनि हाँस्न हाँस्नु खोज्दैछ उता होइन क्या? हाँस्न हाँस्नु खोज्दैछ। अनि हाम्रो नाना चाहिँ यता बसेर यहाँदेखि हेर्दै हुनुहुन्छ मजाले।
यहाँनिर।
हाम्रो नानाहरू चाहिँ सिक्किमदेखि आउनु भएको छ, हामीलाई सम्झेर जहिले आउनुहुन्छ हामी जानुपर्नेमा। अब हामी पनि छिट्टै
आउने गर्नुपर्छ
अब हामी चाहिँ पनि छिट्टै
अब हामी
हामी पनि अब छिट्टै सिक्किम जान्छौँ नानाहरूकोमा, त्यहाँ पनि म खिच्नेवालै छु। सिक्किम गएर पनि भिडियो चाहिँ बनाउनु छोड्दिनँ। अब यहाँ चाहिँ मसलाहरू मन्त्रीले हाल्दैछ। के के हाल्यो हौ?
ए अलिअलि जिरा, यसो जिरा हालेँ, अलिक ज्वानो हालेँ होइन, अलिक धेरै चाहिँ नडराउने, अलिअलि मात्रै, यसो गन्ध मात्रै, अलिक मासुको गन्ध नआउने गरी।
हो ल कसरी बनाइन्छ तपाईँहरूलाई यहाँ म देखाउँदैछु। अब मजाले बेसार हाल्यो, त्यसपछि हो त्यसरी गऱ्यो होइन। अनि अब कतिखेर हाल्ने मासु चाहिँ
एकछिन डढोस् न, अलिक डढेपछि रातो रातो भएपछि
हो? ल यसरी लोकल कुखुरा चाहिँ यसरी बनाइन्छ।
बनाइन्छ होइन।
तपाईँहरूले पनि खानु त भएकै होला, तर आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। हामी चाहिँ यसरी पकाउँछौँ। यसरी सुरुमा मसला पकाएर अनि त्यसपछि मजाले यसलाई
प्याज फ्राई गर्छौँ।
फ्राई गरेर अनि सुप पनि खान्छौँ, फ्राई गरेको पनि खान्छौँ। अनि आजको
यतिकै।
कुकमा चाहिँ बिमला मुकारुङ, आजको कुकमा चाहिँ हेड कुकमा ऊ छ, कटिङमा चाहिँ म खटेको थिएँ। र हाम्रो आन्द्रा धुनेमा चाहिँ नरमाया राई।
म खेद्नु जान्न।
ल यसरी हामी चाहिँ
ठुलै हुन्छ।
ल लोकल कुखुरा यसरी
कुखुराको चाहिँ चटचट छिनाउनुहुन्छ, तर आज चाहिँ अलिक ठुलो ठुलै बनाउनु भएको
होइन ठुलै, अस्ति अङ्कलले भनेको थिएन, अलिकति ठुल्ठुलै खाएको चाहिँ राम्रो अरे लोकल कुखुरा, मसिनो भन्दा पनि फक फक।
हो र? हो।
ल यसरी अब हाम्रो चाहिँ कराईमा हालिसक्यो। अब यसलाई एकछिनमा खाने बेलीमा तपाईँहरूलाई म देखाउनेवालै छु। ल त साथी हो, हेर्दै गर्नु होला। अब बाहिर हाम्रो आन्द्रा धुने कार्यक्रम पनि हो के यता देखाइदिनु न। ल ए आन्द्रा पनि आमाले धोइसक्यो। अनि यहाँनिर हाम्रो आमा चाहिँ गर्मीले पानीमै हुनुहुन्छ। ल यसरी अब यो चाहिँ हाम्रै आफ्नै निवासमा यसरी आन्द्रा पनि मजाले धोएर ल्याइसकेको छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट चाहिँ दिँदै गर्छु। आन्द्रा पनि फाइनल्ली धोइसकियो।
नाना, यो पोल्नु न अब।
ल हाम्रो हेड कुकलाई चाहिँ गर्मी भएर यहाँनिर बाहिर पङ्खा खान आएको छ। अनि के कस्तो बन्छ त आज हाम्रो लोकल कुखुरा?
लोकल पनि हो होइन, त्यसै पनि अब स्पेसल हुन्छ नि।
हो
एक नम्बर स्पेसल।
टेस्टी हुन्छ। कतिको मिठो चाहिँ बनाएछ त। ल किन हाँसेको? ल खोइ अरे। ल यसरी यहाँनिर चाहिँ
नमस्कार दिजु। अनि यहाँ चाहिँ पुरा भिडियो भइरहेछ होइन, हामी चाहिँ अब लोकल कुखुरा खानेमा गइरहेछौँ, त्यसले गर्दाखेरि
यसरी छाइ छुइ छु छा गर्दै मजाले पकाइरहेको छ। के कस्तो हुन्छ टेस्ट चाहिँ ल देख्न सक्नुहुन्छ।
ल यस्तो छ हामी म दामी बनाउँछु भन्दै थिएँ त।
दामी छ कि हो नि। ल दामी नै बनाउने जस्तो छ है गाइज। फाइनली गाइज म चाहिँ कुखुरा सुखुरा काटेर गर्मी भएर नुहाइधुवाइ गरेर पनि ठिक्क अब पाक्यो। अब चाहिँ हामी खानेवाला छौँ। के कस्तो बनायो लोकल कुखुरासँग आज मजाले हामी खानेवाला छौँ। यहाँनिर अब हामी तयारी अवस्थामा छौँ। ल अब चाहिँ खानेवाला छौँ। लु खोइ अनि दाइलाई चम्ची हो।
म दिन्छु।
ल ल फर्स्टमा चाहिँ हाम्रो दाइले कस्तो छ दाइ? एक पिस खानु त, चेक गर्नु त कस्तो चाहिँ पकाएछ त। गुड, ल गुड गुड।
दामी, एकदम दामी भयो।
ल अब नानाले
ल अब एकदम दामी भयो,
त एक पिस खानु त कान्छीले कस्तो पकाएछ।
दामी भयो,
रस
मिठो,
ल
तपाईँ खानु त, तपाईँ
टेस्टी।
अब म चाहिँ खानेवाला छु।
बहिनीलाई
यो चाहिँ सुप रहेको छ। ठिक छ ल, दामी मजाले अर्ग्यानिक आफ्नै करेसाबारीमा भने जस्तो आफूले पनि पालेको लोकल कुखुराको।
हेर्न सुप खानु। मिठो मिठो भएछ बुढो।
दामी, दामी दामी कान्छी।
त्यसो भए अरूले अहिलेसम्म कसले खाएको छैन होइन यतिको।
हो दामी, अति नै मिठो, दामी छ ल।
धेरै मिहिनेत गरेर पकाएको थिएँ, डढ्छ कि हात डढाउँदै भए पनि होइन, हात डढ्दै भए पनि बनाएँ होइन, त्यही पनि
ल ल विशेष मेरो बुढीलाई धेरै धन्यवाद छ यति मिठो बनाएर दिएकोमा।
बनाएँ होइन। हेर्नु मिठो छ।
बहिनीलाई धन्यवाद।
ल
अब हिजो माछा भक्कु खाएँ, आज कुखुरा।
ल त गाइस अब यस्तो यस्तै भयो। अब लोकल कुखुरा
यस्तो छ यहाँ मासु अझै।
अझै यहाँनिर छ है, अझै छ। यो चाहिँ भुटुवा अनि सुप लगाएको चाहिँ यहाँनिर छ।
सुप चाहिँ अझै मिठो होला।
ठिक छ। ल
मिठो नभए पनि मिठो मानेर खाइदिनु होला।
आमाहरूले त्यसपछि बिमलीले खानु भएको छ, भान्जीले पनि खाँदैछ। भान्जी के कस्तो छ त टेस्ट?
मिठो छ, मिठो छ।
मिठो छ? खोइ खाऊ त एकचोटि, वाम्मै खाइदिएको। कस्तो छ? दामी। ल यसरी अब हामी चाहिँ यहाँनिर खाँदैछौँ।
मैले चाहिँ उखान पुरा गरिदिएको के भने नि, ढिलो खाने मान्छेलाई के भन्दो रहेछ भने, दाजुसँग बसेर चाहिँ भाउजूसँग उठ्दै अरे हो। अब भाइहरू मेरो वाइफले पनि अघि खाइसक्यो। म त साह्रै बेसी त्यो परेर यहाँ साह्रो भ्यालो भयो।
मजाले टोकेर।
खाँदैछु चेप चेपमा।
हो, मजाले खाँदै हुनुहुन्छ। आमा, के कस्तो छ त? मिठो छ छैन?
मिठो भएछ।
हँ?
राम्रो भएछ।
राम्रो? खोइ खानु त।
ल।
ल, मिठो भयो अरे। आमाले पनि खाँदैछ। ल, दाइले पनि खाइसक्नु भयो। दिदी, कस्तो बनायो त बहिनीले?
मिठो बनाएर हाम्रो सानो बालखा।
मिठो? अब मेन हाम्रो फाइनल्ली हाम्रो
पेला चाहिँ खान सकिनँ।
ल, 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 पेला चाहिँ खान सकिनँ भन्दै हुनुहुन्छ। ल, आज चाहिँ हामीले लोकल कुखुरा काटेर थोरै मैले तपाईँहरूलाई देखाएँ। अब यस्तै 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 भ्लगहरू म ल्याउनु पऱ्यो, किनभने फ्यामिलीसँगको एकदम मन पराउनु भएको छ। ल त साथी हो, अब यो भिडियो चाहिँ म हाल्छु। ल त साथी हो, यस्तै हो भिडियो चाहिँ। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ ल सबैजनालाई बाई।